लुगा हेर्नु किन्नु त उतो हुनु परेन पैसा, त्यही भएर हेऱ्यो।
यो ज्यान त्यसै बनेको होइन क्या
मैले एक बक्स खाने भएर यो सुत्छ अहिले।
हो
पर्दैन, म अघि बसमा सुतिरहेको।
बहिनी। हाम्रो 1,60,000 कहाँ गयो? यहाँ छ।
यहाँ हेर्नु नि, त्यहाँनिर छ।
शामें मलंग सी, रातें सुरंग सी, बागी उड़ान पे ही ना जाने क्यों इलाही मेरा जी आए आए, इलाही मेरा जी आए आए। कल पे सवाल है, जीना फिलहाल है, खाना बदोशियों पे ही जाने क्यों इलाही मेरा जी आए आए, इलाही मेरा जी आए आए। मेरा फलसफा कंधे पे मेरा बस्ता, चला मैं जहाँ ले चला मुझे रास्ता, बूंदों पे नहीं गहरे समंदर पे। ओ, ओ, ओ। इलाही मेरा जी।
ल गाइस, अहिले चाहिँ हामी बसबाट अरे दार्जिलिङबाट चाहिँ हिँडेर अनि यता कहाँ कुन यो कहाँ हो थाहा चाहिँ थाहा भएन, तर खाना खाने ठाउँमा चाहिँ उत्रेछौँ। धेरै लामो समयपछि चाहिँ खाना खान पाइने भयो, किनभने हामी चाहिँ बिहान 8 बजीदेखि ट्राभल गरेको, भर्खर आइँदैछ। मैले चाहिँ भिडियोहरूमा चाहिँ अगाडि इन्ट्रो सिन्ट्रो केही नगरेको गरेँ, किनभने हिजो राति 2 बजीसम्म काम थियो नि त हाम्रो। बिहानको 8 बजीदेखि राति 2 बजीसम्म काम थियो, अनि मैले भ्लग स्लग बनाउनु पनि पाइनँ। सो अनि त्यही भएर नि एकैचोटि सुरु गरेको ट्राभल कहाँबाट गऱ्यो त्यहाँबाट बनाएँ, अनि हल्का हल्का सिनहरू त्यहाँबाट देखाएँ। अनि अब चाहिँ खाना खाने बेला भयो, खाना खाने बेला भयो। अब खाना खाने ठाउँमा आएर चाहिँ तपाईँहरूसँग यसो कुरा गर्दै अब खाना खाँदै त्यही हो। फर्केको भ्लग पनि अब यस्तै हुन्छ। अब तपाईँहरूलाई के कस्तो लाग्छ त्यसै कमेन्ट गर्नु होला होइन। अब जाँदाको भ्लग चाहिँ ठिकै भयो होला, तर आउँदाको भ्लग चाहिँ त्यति राम्रो भएन। तर पनि टेन्सन नगर्नु, किनभने अब बनिँदै गएपछि सबै राम्रै हुन्छ। किनभने अझै हामीसँग छ नि त धेरै लामो टाइमै, अझै घर सिलगढी जानु छ, सिलगढीबाट के के हुने छ अझै देखाउने चाहिँ धेरै कुराहरू। सो हेरिदिनु होला लास्टसम्म अनि माया गर्नु होला है। हल्का सिनै भनेपछि अब खाना खान जानु ठाउँको सिनहरू चाहिँ यस्तो छ। यहाँ हामी चाहिँ खाना खाने ठाउँको होटल चाहिँ यो हो। सिनहरू चाहिँ यस्तो चाहिँ भ्यूहरू चाहिँ भए पनि सिन भन्दा नि, तर यहाँ लाली गुराँस चाहिँ यति छ नि गाइस, कसम भन्ने नेपाली त हो होइन, यस्तो भइहाल्छ। ल ल अब खाना खाने ठाउँमा मिलौँ। यता हामी चाहिँ बहिनीहरूसँग पनि भेटीमा त खाना खाने बेलामा बहिनीहरू चाहिँ भोकारे खाना चाहिँ यहीँबाट माग्दै रहेछन्। अब यहाँबाट त माग्दा पाउँदैन नि त होइन। अनि मैले के भने एकैछिन बख, खाना चाहिँ टेबलमै बसेर खानुपर्छ भनेको। ल
भेना चाहिँ हावाको खाँदै हुन्छ।
ल ल ल भोक लागेको, अब खाना खानको लागि चाहिँ तिमीहरू यहाँ आएको।
ल ल के भन्नुभएको रे? मैले चाहिँ देखाउँदिनँ, मोमो खाम गाइस।
ल उनीहरूको टोली चाहिँ यो रहेछ होइन।
भात खानु छोडेर
उनीहरू चाहिँ के भन्छ भने भोक लागेर खाना खानु चाहिँ उतापट्टि जानुपर्छ नि त। उनीहरू चाहिँ यहाँ पो बसेको छन्। अब खाना खान पाउन छिटो छिटो खाना आएको है, कहाँ यहाँबाट पाइन्छ त होइन।
भेना, हामी चाहिँ ग्रुपमा बस्यौँ, यसो गरेर बसिरहन्छ भरे स्क्रिनसट गर्नु ल।
ल
भेनाजुले कुटै खोजेको।
ए अनि ल ल तिम्रो दिदी चाहिँ आएन नि त नि, के गर्नु हो अनि? अब हाम्रो चाहिँ खाने बेला भयो, यता बोन्नुहोस्, हामी एउटा ग्रुप बसेर चाहिँ ट्याक्कसँगले अब खाना
खानु पर्ने त होइन नि।
आउँछ भागमा।
मन पर्दैन।
खन्नामा खानु
मन पर्दैन।
खानु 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 ल्याइदिइहाल्नु त नि।
त्यो त मलाई मन पर्दैन। हेर्न यिनीहरूले
ल गाई चाहिँ हाम्रो खाना आयो होइन,
खाए ल भन्नु, खाए ल भन्नु,
भन न यहाँ खोइ हेर हेर्दै भन हेर।
के खाए ल भन्नु।
होइन, के भन्छ यो हो भात, आलु र खोइके बन्दाको सब्जी, यो मासु, यो पापड। खाए ल।
ल
त्यो खुसी भूत चढ्यो साँच्ची नै। फ्यान हो क्या म,
हो
अहिले मासु खानै छोडेको छ त्यसले, थाहा छ?
भेजिटेरियन भएको म पनि खान छोड्छु अब।
कहाँ गयो गाइस? हामी चाहिँ अब खानामा स्टार्ट गर्न लाग्यौँ होइन, बहिनीहरूसँग बसेर ड्याक्क अब स्टार्ट गर्न लागेको खाना होइन। सो खानामा चाहिँ हाम्रो यता चिकन छ, अनि यता के भयो खानामा चाहिँ हाम्रो चिकन छ, अनि यता अनियन छ, यता पापड छ, अनि यता कोपीको सब्जी छ, दाल छ, अनि फेरि मासु पनि छ, चिकन पनि छ, मासु पनि छ। यो यतिको खानाले पनि राखिदिनु केही भएन अमिलो। ल अमिलो छैन होइन, अब के गर्नु, 25 करोडकोमा खानै पर्यो। आएर प्याज पनि खाए त मुखबाट पानी आइरहेको त,
तिमी खाऊ कि नखाऊ ठिकै हो। दाल हामीलाई दाल
भात चाहिँ काँचो काँचो रहेछ, तर पनि खाएँ।
भात सक्नु लाग्यो
उयो प्याज लिएर आऊ न।
आज लाइफमा फर्स्टचोटि खोर्सानी, कहिले खाना चाहिँ खान्न, तर पनि आज चाहिँ
पिरो छैन, म त खानु खाइदिएँ।
सबैले खाएको देखेर मैले पनि खानु लाग्यो होइन, खाइले है। खाने हामी तिम्रो थप्छौँ है, अलिक थप्छु नि सकेपछि ल, अहिले सक्छौँ हामी। अहिले खाइसकेर मिलौँ। ल गाइस, खानासाना खाएर हामी चाहिँ निक्लिसक्यौँ। अनि एकैचोटि बसमा आएर मैले तपाईँहरूलाई भनेँ, किनभने त्यहाँ चाहिँ अलिक हतार भएको कारणले, किनभने बसको टाइम भएछ नि त हिँड्ने, अनि त्यही भएर बस हिँडिहाल्यो। अनि सो अब चाहिँ म तपाईँलाई भ्यू देखाउँछु है हल्का, हेर्नु है त, इन्जोय गर्ने भ्यू भएर। ल गाइस, अहिले चाहिँ हामी सिलगढी आइसक्यो। सिलगढीको सिटी सेन्टरमा पस्ने भन्ने कुरा गर्दै थिएँ, तर मलाई अलिकति के छ अनि सन्चै हो?
हजुर एकदम ठिक छ। हजुर एकदम। तपाईँ?
म पनि सन्चै, हल्का बिरामी भएको भएर खाएको चाहिँ। ल ल ल, उता सिटी सेन्टरहरू चाहिँ उता कहाँ छ, म चाहिँ यहाँ छु होइन। सो आज चाहिँ अब आजको भ्लगमा चाहिँ धेरै सुत्यो मात्रै, भ्लग पनि होइन, सुत्यो मात्रै गाई, सुत्यो मात्रै। अब गएर नेक्स्ट कहाँ गएर कुन गाडीमा चढेर कहाँ जाने, नेपाल कहाँ जाने हो त्यो थाहा छैन। अब सो उतै गएर हेर्नुपर्ने हुन्छ है त। ल हाम्रो केटाहरू चाहिँ पछाडि आउँदैछन्, सबैजना पछाडि आउँदैछन् सबैजना। के छ सन्चै? ल गाई चल चाहिँ हामी सिटी सेन्टर
के त्यो दाइले उयो चोरेको त्यो बहिनीको फुल, त्यो बहिनीलाई दिएको थियो, यो खुसीले त्यो तान्यो कि क्या यो दाइले?
होइन हौ, होला। ल गाई चाहिँ हामी सिटी सेन्टर जान्छौँ, यहाँ चाहिँ अलिकति हल्ला भयो होइन। सो सिटी सेन्टरमा इन्ट्री गर्न आँटेको छ, यस्तो छ यहाँ सिटी सेन्टर चाहिँ, यो चाहिँ सिलगढीको
सिटी सेन्टरमा भारी बोकाएर ल्याउन आँटेको, भारी बोकाएर घुमाउन आँटेको होला होइन?
हो र। भारी चाहिँ बोकेर घुम्नु मजा आउँछ होइन।
यो म त
ल बवाल देखिएको छ है सिटी सेन्टर चाहिँ,
मैले भनेको हेर न उता।
यहाँ हेर समीक्षा कस्तो देखियो। ल यता हाम्रो एक ग्रुप यहाँ छ, हामी यहाँ छौँ।
हाम्रो साथीहरू चाहिँ यस्तो भारी बोकेर सिटी सेन्टर घुम्न आएको अरे। सिटी सेन्टर घुम्न आएको हो?
यार, यस्तो पारा सिटी सेन्टर घुम्न आएको यार, यो
होइन, हामी त घुम्न
त्यो यस्तो बोकेर त्यो भएन है,
भएन नि त यो। हाम्रो 1,59,000 कहाँ भयो?
त्यही भनेको त, त्यो चाहिँ भन्नुपर्छ है।
गोजीतिर गयो नि यार, गोजीतिर गयो नि यार।
आज बचाउनै पर्ने हुन्छ, हामीलाई केही किनिदिनै पर्ने।
अन्त हामी त माथि बस्ने भनेको होइन। ल हामी चाहिँ सिटी सेन्टर छ, तर हामीले अब यस्तो बोकेर चाहिँ कसरी घुम्नु हो होइन थाहा भएन। सो अब एकैचोटि भरे होइन भित्र, त्यहाँभित्रै प्रवेश गरेर मिल्नुपर्ने हुन्छ।
ल भरे
ल बहिनी, हाम्रो 1,60,000 कहाँ गयो?
हजुर
यहाँ छ।
यहाँ हेर्नु नि त्यहाँनिर छ। यहाँ 1,60,000 छ। ए रहेछ त नि।
ए
ए होइन यतापट्टि, ए होइन यता पाटा छ होला,
ए यो मान्छेसँग 1 रुपियाँको ढक्की पनि छैन जस्तो छ, 1,60,000 यहाँ छ भन्छ।
यता पाटा
बाबा रे बाबा,
देखाइदिउँ, साँच्चै छ मसँग।
उसँग चाहिँ रहेछ है 15 करोड।
यहाँ मसँग 50 करोड छ एकछिन ल।
निकाल्न आँट्यो अब चाहिँ 5 रुपियाँको नोट। अब यो मान्छे पनि पैसा रहेछ।
50 रुपियाँ छ मसँग, 50 रुपियाँ।
मार मार यतिको चाहिँ।
यो झोला चाहिँ कता हाल्ने हो?
सिधिस सिधिस, तिमीसँग कति पैसा छ?
जे भए पनि छ दाइ। ए भिनाजु, जे भए पनि त्यति भए पनि छ नि त मसँग।
एक करोड सबै सपिङ गरे यार मैले।
घर जानु अहिले एकछिन घर जानु भाडा चाहिएन।
यति चाहिँ हो। मसँगभन्दा बेसी रहेछ, मभन्दा त बेसी रहेछ।
अहिले एकछिनमा
म त दुईवटा दुबईको ढक्की छ त्यति हो।
80 रुपियाँ लाग्छ घर जानु, मसँग 50 रुपियाँ मात्रै छ। अब कति रुपियाँ?
यत्रो घुमेर आयो, मलाई त अहिलेको मासु मात्रै याद आउँदैछ।
अब हेर त, तिमीहरू त यो ज्यान त्यसै बन्नेको होइन नि, यो ज्यान त्यसै बन्नेको होइन क्या
अहिलेको मासु मात्रै याद आउँदैछ।
मैले एक बक्सिङ हाने भएर यो सुत्छ अहिले।
हो।
पर्दैन, म अघि बसमा सुतिरहेको।
मलाई पेलेर पेलेर सुतेको यो।
यतिको चाहिँ तिम्रो दुईजना चाहिँ मलाई दामी लाग्यो बसमा सुतेको देखेर नि, एकदम मिलिरहेको थियो क्या बसमा दुईजना, यता सुत्ने उता सुत्ने। म त तिमीलाई देखेरै निद्रा लाग्यो मलाई पनि।
यसले साह्रो मलाई हेप्छ यहाँ हेर्नु नि, भारी।
उसको भारी हो तिमीसँग,
मेरो भारी उयो राखिरहेको छु क्या।
त्यही त भारी यहाँ राख्नु।
म त
नि किम्ती सामानहरू त्यहाँ।
ल ताली भित्र गएर मिलाउँ न हामी। ल ल भित्र है। ल गाइस, सिटी सेन्टर प्रवेश गर्न आँटियो, प्रवेश गर्न आँट्यो। हात छुट्छ आम्बाले। ल ल ल ल सिटी सेन्टर प्रवेश गरिँदैछौँ हामी चाहिँ। माथि यसरी कुद्दै कुद्छु मेरो लिफ्टमा पनि म त गाह्रो पर्छ। ल अब यसो घुम्न आएको है हामी चाहिँ। अब स्कुलबाट कामसाम पनि गरियो 4-5 घन्टाको। हिजो जुन कोठे यसो धारमा फेरि खुट्टा पऱ्यो भन्ने। ल प्रवेश गर्न आँटेको छौँ, सबैजनाले हेर्नु होला। ल जाउँ जाउँ भित्र ट्याक्कसँगले। ल गाइस, आज चाहिँ सिटी सेन्टरको उयो भन्ने चाहिँ tour visiting, city centre visiting. हाम्रो गाइसहरू
हेलो गाइस, मलाई देखाउ न। हेलो गाइस, हामीहरू चाहिँ जाँदैछौँ सिटी सेन्टर।
चाहिँ तिम्रो साथीहरू चाहिँ कहाँ पुग्यो नि? यस्तो नगर, आज
यता देखाउ न, यस्तो खुट्टा चिप्लेको। खोइ त चिप्लेन हौ।
फर्स्ट टाइम हेरे जस्तै हुन्छ क्या, फर्स्ट टाइम हेरे जस्तै हुन्छ क्या।
हो, फर्स्ट टाइमै हो। ए देख्यौ?
देखेँ।
ल म देखाउँछु ल।
ल बाबा बाबा ल ल अब त हामी बहिनीहरूसँग पनि मिलाउनु त होला। बहिनीहरूको पनि के छ यहाँको पोइन्ट अफ भ्यू देख्नु कि? ल बहिनीहरूलाई
हेर न, अगाडि
ल बहिनीहरूलाई भनौँ न त घर के। ल गाइस, यहाँ बहिनीहरू छ, हामी चाहिँ त्यहाँ घर मिल्छौँ। ल आइयो है त। ल बहिनीहरू कस्तो लागिरहेको त सिटी सेन्टरमा यहाँ प्रवेश गरेर?
दामी। यहाँ उयोको क्रिकेट हो क्या हो त?
हामी त होइन।
के हो?
ल ल तिमीहरू बहिनीहरू चाहिँ किन यहाँ नचढेको भने त लिफ्ट चढ्न डर आएर।
छैन, यत्रै पैसा रहेछ। होइन, के गर्न जानु?
अब कहीँ हुन्छ त
खोइ जाउँ न, यहाँ माथि गएर चाहिँ लुगा दोकानमा गएर के गर्नु किन्नु?
डर लाग्यो
गएर हेरौँ न।
पर्दैन हेर्नु।
ए
हामी चाहिँ होइन योभन्दा ठुलोमा होइन इन्डियामा हुँदाखेरि पैसा नभइकन आइफोन गर्छौँ, भर्खर लन्च हुँदै गरेको फोन हेर्दै आउँथ्यौँ क्या।
त्यही हो सिटी सेन्टर, त्यही हो सिटी सेन्टर।
ल हामी चाहिँ अब यहाँ माथि चढ्न जान्छौँ है गाइस, अनि यता घुम्छौँ वरिपरि।
मिलाजु अलिकति फोटो खिचिदिनु ल, फोटो खिचिदिनु नि बरु भन्दा।
हस् क्रिकेट हुँदैछ है, भन त एकचोटि केही ब्लगको लागि। म सिङ्गल छु के के भन्यो, म सिङ्गल छु भन।
के भन्नु? अह छैन भन्नु रे।
छ सिङ्गल हो।
अँ मलाई म सिङ्गलै छु।
ल उसको लागि चाहिँ एउटा केटाले कमेन्ट गर्नु होला, ऊ फिक्स
ला अह छ है मेरो त भन्नु। ए होइन म त सिङ्गलै छु।
सिङ्गल हो। ल तिमी चाहिँ सिङ्गल हो कि मिङ्गल हो?
म सिङ्गल हो नि, म त प्योर सिङ्गल हो नि।
कि के हो?
म यो देख्नु भएन।
यसको त गुन्द्रुक छ, दुखी मात्र छ। यसको त गुन्द्रुक छ, यसको त गुन्द्रुक छ।
गुन्द्रुक छ अनि तिम्रो चाहिँ?
मेरो म त बिहे गरिसकेको,
ए
नानी पनि छ मेरो त घरमा।
नानी पनि छ अरे घरमा। ल गाह्रो त यहाँ सिङ्गरहरूलाई मात्रै गाह्रो भयो नि। ल ल
म चाहिँ प्योर सिङ्गल हो है।
ल, तिमीलाई त अग्लो हाइट भएको मान्छे चाहिन्छ होइन?
राजाको रानी
ल छोडिदिइहाल्छ उसले सानो हाइट भएकोलाई।
म चाहिँ सिङ्गल हो नि म त।
ल गाइस, अब हामी चाहिँ एक राउन्ड हान्नु आउँछौँ है।
जाउँ माथि।
यिनीहरू चाहिँ अब यो गेम खेल्ने मान्छे छन्, यिनीहरूको औकातभन्दा अलिक माथिको पऱ्यो। अब यिनीहरूले खेल्न सक्छ नि त, अब हेरेर आउने त होला नि होइन? गाह्रो छ। ल ल गाइस, हामी चाहिँ अब यहाँ गेममा आएको छौँ, तर हामी खेल्न चाहिँ सक्दैनौँ किनभने हामी एकदम भिखारी भएर आएको छौँ दार्जिलिङबाट। हामीलाई काम गरेको पैसा दिएको भए त हामी खेल्न पनि सक्थ्यौँ होइन? होइन साथी?
दाइ, ए भिनाजु खेलाइदिनु नि।
हजुर, गोजीमा फुटेको कौडी छैन यो खेलाउनु मैले, यो खेलाउने हो।
तपाईँ पैसा तिर्दैन, हामीहरू खेल्छौँ।
अब ल ल, म भ्लगर भइसकेपछि ल, म भ्लगर भएपछि ए चिन्दो रहेछ त अन्डरटेकर अरे हौ यो चाहिँ।
रोन्डा राउजी कि राउडी रोन्डा केटीको केटी
ए चिन्दो रहेछ, सबै चिन्दो रहेछ, चिन्छौ?
किन चिन्दिनँ?
ए रन्डा राउजी र अन्डरटेकर। ल ल गाइस, चाहिँ गेमहरू रहेछ होइन। सो हामी चाहिँ सिटी सेन्टरमा चाहिँ फेरि हाम्रो भ्लग यस्तै हो क्या, के के गेमहरू छ, यस्तो गेमहरू बल बल रहेछ। ल गाइस, हामी यस्तै
गाइस 50 रुपियाँ बोकेर हामी सिटी सेन्टर घुम्नु आएको छौँ।
को चाहिँ 50 रुपियाँ बोकेर गेम खेल्ने मान्छे हौ, त्यही पनि मैले
एकदम यत्रो हुडी लाएर गर्मीमा यहाँ टाढोबाट आएको, त्यही भएर।
ल ल ल गाइस, अहिले मिलौँ है त।
मलाई त यो मन पऱ्यो यो।
अब यो पनि घुम्यो, अब नेक्स्ट हाम्रो प्लेस कहाँ हुन्छ अब त्यही हेरौँ।
So guys, we are in sale market.
ल ल ल, हामी चाहिँ अहिले सेल लागेको ठाउँमा आएको छौँ नि। सस्तो सस्तो एकदम, प्राइस पनि देख्न सक्नुहुन्छ, प्राइस वाइज छ यहाँ चाहिँ। यहाँ जिउनको सामानहरू पनि मिल्दो रहेछ सस्तो सस्तो। यहाँ चाहिँ हामी अहिले सबैजना एउटा ग्रुप भएर चाहिँ हामी के गर्न आएको छौँ भन त?
लुगा हेर्नु किन्नु त उ त्यो हुनु परेन पैसा, त्यही भएर हेऱ्यो।
ए
म चाहिँ आएको होइन, यिनीहरूलाई जबरजस्ती ल्याएको।
ल्याउने मान्छे भन्दैन एकदम जहाँ नजाने गाई भन्छु ल। फ्याक्ट कुरा चाहिँ तिनीहरूलाई लिफ्ट चलाउन
यो भिनाजुलाई लिफ्ट चलाउन नआएर यहाँ ल्याइपुऱ्याएको।
ए मेरो बेइज्जत भइरहेको छ यहाँ।
केटा धेर बाठो भने जस्तो हुन्छ क्या।
ए हो, अब बाँदर बाटो भयो भने के हुन्छ भनेको थिएँ, यहाँ त गाह्रो बनायो त यिनीहरूले त। ल ल, अहिले चाहिँ के भन्छ, यिनीहरूले नजाने लिफ्ट चलाउनु माथि कहाँ जाने भनेर जे पायो त्यो थिचेर मुनि माथि मुनि माथि तिन तालको बारेमा त्यहाँ आइपुग्यो।
कसले थिचेको अरे? तपाईँ र उतो राजा दाइले थिचेको होइन?
मैले होइन, उ दुईजनाले कवचहरूले।
यो दाइ र यसले,
म त सिङ्गल हो नि, अघि भन्नुभयो त्यहाँ।
ए
यो दाइ र यो भिडियो बनाउँदै दाइले के भन्छ थिचेर हामीहरू यता जता पायो त्यतै आइपुगेको।
तिमी के भने यति राम्रो देखिएको हेर त, तिमी
मैले बिहान बिहानै उतैले धोएको थिएँ नि त
तिमी पनि के राम्रो देखिएको अनि मऱ्यो त मान्छे त।
भन्नाले यो भिनाजुको कुरा
अघि भर्खर बिहान लुगा धुने सानो मुख धोएको
अब यतिको जुन भयो।
नपत्याउँदै हुन्छ।
ल तिमीले पत्याएन भने यहाँ तिमी यहाँ आएर हेर नि त, लु अरूलाई हेर नि त। मोटु मोटु हेर, मोटुलाई हेर, मोटुलाई हेर नि, मोटु के छ अनि भैनाजु भन्छ कि साली
हजुर भेनाजु,
उता त्यत्तिकै राम्रो छ नि त, त्यत्तिकै राम्रो देखिन्छ।
दिदी चाहिँ दिनु छैन। ए यो खालि मलाई भेना भन्छ, दिदी चाहिँ दिनु छैन क्या, खालि दिदी चाहिँ दिनु छैन, भेना भेना अरे यिनीहरूको। ओ यहाँ आउनु त गएँ। ल गाइस, अहिले हामी एकैछिनमा मिल्छौँ, केही किन्ने भयौँ भने है। गाइस, हामीले सिटी सेन्टर भिजिट पनि गरिसक्यौँ, सबैजना जाँदैछ यता बाहिर। सो हामी पनि जाँदैछौँ अब एकैचोटि बाहिर गएर सबैसँग भएर मिलौँ है त। ल गाइस, अहिले चाहिँ हामी बाहिर निक्लिसक्यौँ अनि बाहिर जाँदा चाहिँ ट्रेन पनि अगाडि नै जाँदो रहेछ। ट्याक्कसँग सम्झेँ भ्लग भन्ने भयो अनि भ्लग बनाएको। सो अब एकैचोटि चाहिँ पानीट्याङ्कीतिर गएर मिल्नुपर्ने हुन्छ है। ल गाइस, हामी चाहिँ फाइनली आइसक्यौँ नेपाल र इन्डियाको बोर्डरमा।
भर्खरको।
अब नेपाल पुग्नको लागि एक सेकेन्ड लाग्छ, यहाँ गएर ट्याक्कसँग देखाउने नेपाल पुग्ने यो चाहिँ पानीट्याङ्की हो। ल हामी आयौँ नेपाल है,
I'm safely I'm.
ल नेपाल आयौँ होइन, नेपाल आयौँ।
I'm बल्ल
ल ल नेपाल आयौँ होइन।
बल्ल बल्ल।
ल हाम्रो यो चाहिँ लास्ट भ्लग भनौँ। अब यो दार्जिलिङ नेपालदेखि दार्जिलिङसम्म पुरै घुमाइ घुमाइ कामसाम गराई के के सबै गराइ सराइ सबै भयो, के भएर थाहा भएन। सो आजको भ्लग पनि अब यहीँ एन्ड गर्छु, म घर भएको देखाउँदिनँ किनभने म एकदम सिक भइसकेको छु, अनि त्यही भएर म युज गर्न चाहन्छु। Bye bye.